फेरि भ्लग म के गर्नु? म के युट्युब छोडिदिनु? हेलो, नमस्ते, तपाईँहरूलाई फेरि पनि मेरो च्यानलमा स्वागत छ है। अनि मैले भर्खर मात्र भ्लग स्टार्ट गरिरहेको छु हो। अनि मुखसुखहरू चाहिँ अघि नै धोइसकेँ, सबै गरिसकेँ हो। अनि यहाँ चाहिँ अब रायनसँग एकछिन खेलेको नि त म चाहिँ। रायन, तपाईँहरूको रायनसँग, खै रायन हेरौँ न। आज, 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 के भयो? के भयो? अब उसलाई चाहिँ नि कोही छेउमा आयो भने चाहिँ फेरि उसलाई हेरिबस्नु। अघिसम्म यहाँ हेरिरहेको थिएँ होइन, खेलिरहेको थिएँ। अब म आएँ कि अब उसलाई यतै हेरिबस्नुपर्छ अब फेरि। अझै म जति गफ गर्छु त्यति नै गफ गर्नुपर्छ। अबै, के भयो तिमीलाई चाहिँ नखेलेर? खेल न, यो खेल। यहीँ हेर्नुपर्छ तिमीलाई चाहिँ। गुजु, गुजु, गुजु। खेल्नुहोस्, खेल्नुहोस्, खेल्नुहोस् भाइ। यहाँ हेर त, यस्तो बजिरहेको थियो। नखेलेर त मलाई पो हेरिबस्छ हौ भन। के खालको हौ भाइ त? गाइज, अनि यहाँ चाहिँ मासु पाक्दैछ हो। अनि यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यहाँ चिकन छ, अनि यहाँ बैगुन छ। गाइज, यो चिकन र बैगुनको कम्बिनेसन यति दामी हुँदो रहेछ कि हो, यो ग्रेभी झन् मजाले निस्किँदो रहेछ कि। अनि त्यही भएर चाहिँ नि बैगुन भएको बेलामा चाहिँ हामी चाहिँ यो चिकनसँगै खान्छ नि त, सँगै नै। अघि नै यो फेरि के गर्नु पर्दो रहेछ भन्दाखेरि चाहिँ अलिक मोटो मोटो काट्यो हो, त्यहाँदेखिको चाहिँ यसलाई चाहिँ मजाले म्यारिनेट गर्नु पर्दो रहेछ हो, हल्दी, रङ खोर्सानी र नुन हालेर, अनि त्यसको बाद अलिकति तेल हालेर हो। अनि त्यहाँदेखिको चाहिँ यस्तो दामी हुँदो रहेछ कि, हेर्नुहोस् न हो, यस्तो मिठो हुन्छ कि अब सानो खाना रुच्छ। त्यही माथि हामीले मासु 2 दिन बाद खाएको गाइस। यहाँ दोकान जानु कोही जानु भएको थिएन होइन, अन्त बाबामै डिपेन्ड थियो नि सबैजना। बाबा चाहिँ अफिस गएर चाहिँ के भन्छ मासु अलिकति आउनुहुन्छ भनेर चाहिँ नि सबैजना त्यही डिपेन्ड थियो होइन बाबामाथि नै। अनि एक दिन पनि ल्याउनु भएन, फेरि बिर्सिनु भएछ होइन, फेरि भोलिपल्ट पनि बिर्सिनु भएछ होइन। त्यहाँदेखिको चाहिँ हिजो भर्खर ल्याउनु भएको नि त, बेलुका थियो पनि हो। अन्त अब हामी खाना खानु आँटेको थियो हो, अनि त्यही भएर चाहिँ आज बिहानै पकाइहालेको फेरि हो। तपाईँलाई एकजनाले भन्नुभएको थियो हेरिबस्नु जस्तो लाग्छ भन्नुभएको थियो होइन। ल गाइस, तपाईँ आमा देखाइबस्नु क्या हो, के भन्नु छ तपाईँलाई? एकजना सब्सक्राइबर, तपाईँले पढ्नुभयो होला त होइन?
अँ, पढेँ, सबै पढेँ म। उयो कमेन्टहरू सबै पढ्छु नि।
आमाले क्या पढ्नुहुन्छ कमेन्टहरू?
सबैको पढ्छु। कतिजनालाई रिप्लाई दिन्छु, कतिलाई चाहिँ दिँदिनँ।
आमाको चाहिँ नाम चाहिँ उयो छ, के भन्छ, हेमकुमारी है गुरुङ, हेमकुमारी गुरुङ, एचके गुरुङ छ हो। अन्त त्यो के भन्छ, त्यहाँबाट रिप्लाई आएको छ भने चाहिँ आमा नै हुनुहुन्छ हो। आमालाई हेरिबस्नु जस्तो लाग्छ अरे कि तपाईँलाई स्विट लाग्छ अरे हौ।
Thank you, thank you.
Thank you, तारिफ गरिदिनु भयो। आमाले फेरि खाना दामी पकाउनुहुन्छ नि फेरि गाइस हो। त्यही भएर आमाले पकाउनुहुन्छ प्रायः भन्दै लाग्छ चाहिँ, तारिफ गरेर चाहिँ आमाले पकाउनुहुन्छ प्रायः भनिरहेको।
अभि, अभि, अभि।
अभि बोक्नु भनेको हेर्नु अब।
बोक्नु भनेको?
बोजूलाई देख्नु हुँदैन, बोक्नु भनिहाल्छ है। बोजूलाई देख्नु हुँदैन, बोक्नु, बोक्नु।
म देखेको त रुनु परिहाल्छ।
बोजूले नै बोक्छ भनेर होला नि।
बुबु सबै यहाँनिर हेर, हिल्लै बनायो नि लुगा।
अघि भर्खर फेरिदिएको लुगा त भाइले त। आज नुहाइधुवाइ पनि गर्नुहोस् है भाइ। अभि नुहाइधुवाइ पनि करेंगे आज।
हेर है, छ्याप्पै भिजाएको छ नि अन्त।
ए।
होस् अब। हो त अब,
आयो, नुहाइदिनु त पर्छ।
अझै।
कस्तो ढेउ गर्यो?
ती, ती, दाउ गरे त भाइले, दाउ, दाउ, दाउ।
ढ्याउ, ढ्याउ, ढ्याउ।
खालि मलाई देखेको छ, घुमी घुमी। लु, घुमी घुमी लु।
हेर्नु न गाइस, यस्तो छ हो। उसलाई बाहिर घुमाउनु भन्छ, बाहिरै देखाइबस्नु भन्छ हो। अहिले यहाँ ल्याएको, यता बेडमा मात्रै राखेको, रुनु थालिहाल्यो हो। दबाई खाने टाइम भइसक्यो, बाहिर घुमिबस्ने होला। अहिले 3 महिनामा यस्तो छ, भोलि पर्सि त कस्तो हुन्छ होला भाइ त है। है भाइ, दबाई खानुपर्छ ल। मिठो। अब बोकिहाल्नुपर्छ भन्छ उसलाई अब। बाहिर हेर्ने, बाहिर कसलाई हेर्ने? गर्लफ्रेन्डहरू त छैन। गर्लफ्रेन्ड छ? ए, छ जस्तो गरेर त अन्त।
कहाँ जाने हो? कता जाने हो? बिजुली बालेर अघि।
चट्ट भएर सेल्फी हेरेर हामी हेरेको हेरे, तिमी हेरेको हेरे, हामी हेरेको हेरे। के हेरेको? फुल हेरेको, प्लान्टहरू हेरेको?
फुल हेर्दैछु।
मन पर्यो बोजूको कलेक्सन, प्लान्टको कलेक्सन मन पर्यो? आम्मामा, कति मजाको नि भाइ। यो चाहिँ कस्तो मजा मजाले फुलेको।
यो रबर प्लान्ट तिमीहरूकोमा राखेको भए त मर्थ्यो पो। अहिले उयो हेर्नु त, मैले कस्तो राम्रो उयो गरिरहेको छु।
त्यस्तो भनिदिनु भएको।
अँ, स्याहार नगरेर।
गाइस।
स्याहार त
त्यही कारण चाहिँ हामीलाई चाहिँ होइन आर्टिफिसियल।
आर्टिफिसियलै ठिक छ।
आर्टिफिसियलै ठिक छ, त्यही कारण यत्रो किनेको त आर्टिफिसियल अन्त सिलगढीबाट यत्रो ल्याएको त। ल, सुन्दैछ। के भयो?
अझै घाम चाहिँ आज चाहिँ लाग्यो गाइस, आज चाहिँ दिन दामी हुने रहेछ है।
ऊ टिटिट हेर्नु भाइ, ऊ पर ऊ टिटिट हेर्नु भाइ, टिटिट टिटिट ढक पो भएछ, ढक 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 ढक।
वा मजाको दिन हुने रहेछ आज चाहिँ। यसरी देखाउनु भन्छ होला बाहिर गाइस हो, के भन्नु र यस्तो चाहिँ।
फुल पो हेर्दैछ त, लु लु हेर, लु
ल हेरिरहु, मन पर्यो, मन पर्यो भाइ,
प्लान्टहरू हेर्दैछ, प्लान्टहरू।
मन पर्यो। आम्मामा, हामी हेरेको हेरै, हामी हेरेको, अबे हामी हेरेको हेरै। बाजे बिजी हुनुहुन्छ अरे, अहिले एकछिनबाट बोक्छ ल तिमीलाई। बाजेले आज बोकी बोकी गरिन, रोइदेऊ न एकपल्ट।
बाजे बोकिदेऊ,
बाजे बिजी हुनुहुन्छ।
बाजे बोकिदिनुहोस् न मलाई, घुमाइदिनुहोस् न भन्नु न, घुमाउ घुमाइ गरिदिनुहोस्,
अझै घुमाइ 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 घुमाइ।
घुमाइ घुमाइ। 10 बज्न आँटे, मामाम खानुपर्छ है, मामाम खानुपर्छ है।
अब माम खानुपर्छ ल, ल माम खानुपर्छ है। भाइको पनि अब माम खाने दिन छिटै आउँदैछ है। है है, यो जुन त अब गइहाल्यो हो, जुलाई उयो के भन्छ अगस्त सेप्टेम्बरमा त आइ त हाल्यो है।
सेप्टेम्बरमा है भाइको माम हम हम कुचुकु कुचुकु हम कुचुकु कुचुकु हम कुचुकु कुचुकु हम।
हम हम त्यहाँदेखिको त झन् है भाइ त।
तर नुन दिनु हुँदैन अरे नि है एक वर्षसम्म।
नुन चाहिँ 1 वर्षसम्म नदिनु अरे हो, अन्त चिनी चाहिँ 2 वर्षसम्म नदिनु अरे हौ, त्यसरी बार्नुपर्छ अरे हौ, त्यसरी चाहिँ राम्रो हुन्छ अरे।
बिचरालाई
अब नुन चाहिँ 1 वर्षसम्म पुरै बार्यो, चिनी चाहिँ 2 वर्षसम्म पुरै बार्यो, त्यहाँदेखिको त्यसको बादमा त बिस्तारै बिस्तारै दिँदा हुन्छ है। त्यस्तो रहेछ नि त।
कहाँ भयो?
मेरो
आए किन हाँस्दैछ?
हाँस्दैछ बाजे।
बाजे देखेर हाँसेको?
जिचुङ गर्दैन, जिचुङ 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 जिचुङ।
अँ।
लु बाजे आउने अरे ऊ गरे लु।
छि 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 छि।
ल बाजेकोमा जाने, ल ल ल ल ल।
आइज।
आज बाजेले खेलाएको छैन नि त हौ भगवान्। बाजे खेलाउ न हौ कोही कोही बेला त हौ बाजे हो कि भाइ।
है
भुँडी हङ्गै भयो भाइको, भुली हङ्गै भयो, भुली भुली भुली। ओके अब मामा खानुपर्छ, भोक लाग्यो,
बोजूलाई फेरि राम्रो हेर्दैछ। भोक लाग्यो,
बाजेसँग आयो।
भोक लाग्यो।
बाई बाई गर्नु, बाई बाई।
बाई बाई, बाजेसँग बस्छ, bye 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 bye. Guys भर्खर मात्रमा चाहिँ मामहरू पनि खाइसक्यो हो, अनि म चाहिँ अब नङ काट्नुको लागि माथि टेरेस जाँदैछु हो। अनि गाइज भाइको नङ त आमा लामो भयो, कोठारे त भन्छु होइन, आफ्नो नङ चाहिँ लामो भएको चाहिँ याद छैन हो। अघि पो भाइ यसो चलाउँदै थिएँ कि खेलाउँदै थिएँ भाइलाई कि, यसो हेरेको त नङ त मेरो त लामो लामो भइसकेछ हो। फेरि अब अहिले त नङ पनि पाल्नु है, अलिकति लामो हुनु पनि पिरेछ नानीको, भरे आँखातिर लाग्यो भने भन्ने डर हुन्छ हो। उसकै आफ्नै हातले त कति कोतार्छ कोतार्छ हो, मेरोले पनि कोतार्यो भने त अन्त बिचरालाई दुखेर त साह्रो पर्छ नि हो। अनि गाइज अब चाहिँ टेरेस आइरहेको छु हो, लुगा चाहिँ सुकाइरहनु भएको रहेछ, घाम लाग्छ भनेर सुकाउनु भएको यो लुगा, तर होइन घाम त लाग्नुपर्ने, बाबाले अघि धुनु भएको थियो यिनीहरू बाबाकै लुगाहरू हो है। अनि बाबाकै लुगा छ त हौ बेसी त, मेरो लुगा त हिजो सुक्यो नि त आधी। ए यो चाहिँ रहेछ मेरो नाइट सुट चाहिँ रहेछ। अन्त अब चाहिँ यहाँ मजाले बसेर चाहिँ नङ काट्नु पऱ्यो। अब हावा चलेको हेर्नु न, आमामा लाएको अड्क्यो। ए भाइको लुगा चाहिँ यहाँ रायनको लुगा त हो यहाँपट्टि रहेछ हो, यहाँपट्टि मेरो लुगा सुकिरहेछ। अनि गाइस घाम त लाग्ला त जस्तो त रहेछ, यहाँ परपर आउँदैछ भन्नुपर्छ कि घामै लाग्दैन। नङ कस्तो लामो लामो भइसकेछ हौ मेरो त, काट्नुपर्छ अब यो नङहरू चाहिँ हो। त्यही हो, अब नङ काट्छु, अगाइहाल्यो हो, पेट पूजा भइहाल्यो मेरो एकदमै राम्रोसँगले हो। आमा मासुसँग 2 दिन बाद भात खान त कस्तो मजाले रुचेको नि कि, अरू बेला त्यो सब्जीसँग त मैले नथपिकन खाएको होइन, आज थप्नु परेको नि कि के भएको होला है। अन्त यो मासु खाने जात पनि खै के हो है गाइस, कस्तो हुन्छ नि। अन्त के भन्छ मजाले खाइदियो। फेरि आमाले यस्तो दामी बनाउनु भएको रहेछ त्यो के भन्छ बैगुन र भने त बैगुन र चिकनको कम्बिनेसन यस्तो दामी हुन्छ होइन। यस्तो अब हुन्छ नि त्यो छ भने चाहिँ नि दालहरू केही पनि चाहिँदैन, दाल थियो हाम्रोमा कि, तर दालै खानु नमन परेको हो। अनि चिकनको त्यही अब बैगुन र चिकनको त्यो ग्रेभी निस्केर चाहिँ यस्तो मिठो भयो गाइस, म एक्सप्लेन गर्नु सक्दिनँ कति चाहिँ मिठो भएको थियो भनेर। अनि फेरि चिकन उब्रेको छैन, त्यो चिकन चाहिँ अब यो काँचो चिकन त्यो चाहिँ भरे झन् आमाले भरे के भन्छ त्यो मजाले मजाले क्याप्सिकमहरू के केहरू हालेर चिकन चिल्ली बनाउनुहुन्छ अरे होइन, त्यो पनि खानुपर्छ। गाइस म तपाईँहरूलाई एउटा कुरा पनि सेयर गरौँ भनेको कि अब अहिले नै भनिरहेको छु है, तपाईँहरूलाई भन्नु मन परिरहेको थियो नि त मलाई। अनि हेर्नुहोस् न, म त जहिले पनि घरमै हुन्छु, अब जहिले भन्दा पनि प्रायः जस्तो त म घरमै हुन्छु नि त होइन। मेरोमा केही पनि अब हुन्छ नि बाहिर गयो भने पो बाहिरको के केहरू कन्टेन्टहरू निकाल्दा पनि हुन्छ होइन। अनि घरभित्रै त अब होइन मेरो रोज यो जो जे मेरो रोज रुटिन छ नि त्यही मैले देखाउनु पर्दैछ तपाईँहरूलाई। सेम अब त्यही उठ्यो होइन। अन्त खाना खायो, नानीसँग अलिकति खेल्यो, त्यही सेम रुटिन भएको भएको छ हो। तपाईँहरूलाई इफ अब के भन्छ नि होइन, म त सोच्दैछु कि अब के भन्छ डेली भ्लग पनि म बन्द गरिदिन्छु होला भनेर हो। अब किनकि डेली भ्लग गर्दाखेरि चाहिँ अब दिनडेली त अपलोड गर्नु पऱ्यो नि त होइन। अन्त दिनडेली अपलोड गर्दा त्यो सेम रुटिनै हुँदैछ, सेम रुटिन होइन। तपाईँहरू मलाई यस्तो फिल हुँदैछ नि, तपाईँहरू माइट बी अब हुन्छ नि, तपाईँहरू अब बोर हुँदै होला मेरो भ्लग हेरेर जस्तो मलाई फिल हुन्छ होइन। हुन त आउँछ मेरो बिचारे, तपाईँले हेरिदिनुहुन्छ, कमेन्टहरू पनि गर्नुहुन्छ होइन, तर भए पनि तपाईँहरूलाई अब बोर हुँदैछ जस्तो लाग्छ नि त मलाई चाहिँ। अनि त्यही कारणले गर्दाखेरि चाहिँ म चाहिँ सोचिरहेको थिएँ कि अब डेली नहालेर हप्तामा 3 पल्टहरू मात्रै हालौँ कि भनेर सोचेको हो। अनि तपाईँहरूको भनाइ के छ भन्नुहोस् है, किनकि तपाईँहरूको होइन अब मलाई मजा आउँदैछ भ्लग त, मलाई त मजा त मजै आउँदैछ अब डेली हाल्नु होइन, मजा आउँदैछ अब, किनकि अब हाम्रो दिमागहरू अलिकति भए पनि भुलिँदैछ नि त यो डेली भ्लगहरू हाल्दा के हुन्छ भन्दाखेरि चाहिँ अब अलिकति आफ्नो माइन्ड पनि इङ्गेज हुन्छ होइन। अब जस्तै अब एडिटहरू गर्दाखेरि पनि त अब त्यही सबै ध्यान जान्छ होइन। अनि त्यसै कारणले गर्दाखेरि अब त्यस्तो त्यो अब केही छैन अरे गर्नुपर्ने पनि, अब जस्तै अब हामी बिहान अब यताउता गऱ्यो होइन, खाना खायो, त्यसको बादमा त अब नानी एकछिन त हेर्नुपर्छ, एकछिन हेऱ्यो त्यहाँदेखि नानी पनि सुत्यो भने त आफै पनि सुत्नु पऱ्यो हो। अन्त त्योभन्दा अब उता त केही बेसी काम त हुँदैन नि त गाइज हो। अनि त्यही कारणले गर्दाखेरि चाहिँ अब अन्त के भन्छ अब केही काम छैन भने चाहिँ मान्छेहरूकोमा बेसी सोचाइ हुन्छ हो, काम नहुँदाखेरि चाहिँ मान्छेकोमा ओभर थिङ्किङ चाहिँ त्यहाँबाट हुन्छ जस्तो लाग्छ मलाई चाहिँ हो। अनि त्यही कारणले गर्दा बिजी माइन्ड छ भने त अब है ओभर थिङ्किङहरू गर्नु पनि अब हुँदैन होइन, अन्त पाउँदैन। अनि त्यसै कारणले हेर्नु न पाउँदैन होइन। अनि त्यसै कारणले गर्दा म चाहिँ सोचिरहेको थिएँ के भन्छ अन्त मलाई चाहिँ मजा त मजा आइरहेको थियो अब भ्लगहरू गर्नु होइन डेली, किनकि मैले भनिहालेँ माइन्डहरू पुरा इङ्गेज हुन्छ भनेर हो। तर अब तपाईँहरू इफ मेरो डेली कन्टेन्ट होइन डेली अब यो भ्लगमा तपाईँहरू अब मलाई अब फिल हुन्छ तपाईँहरू बोर हुँदैछ कि भनेर हो, त्यसै कारणले गर्दा म बन्द गरौँ कि जस्तो पनि सोचिरहेको छु। तपाईँको के भनाइ छ डेली भ्लग म के गर्नु, म के युट्युब छोडिदिनु भन्नु पनि भएको छैन, युट्युब त कहाँ छोड्छ कि, डेली भ्लग गर्नु छोडिदिनु त्यो सोचेको मैले चाहिँ हो। तपाईँहरू के छ भनाइ प्लिज भन्नुहोस् होला है। त्यो चाहिँ मलाई अस्तिदेखिको भन्नु मन परिरहेको छ नि कि तपाईँहरू मेरो भ्लग हेरेर बोर हुनुहुँदैछ कि तपाईँहरूलाई मजा आउँदैछ कि एन्टरटेन हुनुहुँदैछ कि है। एन्टरटेन भन्दा पनि अब चाहिँ मेन चाहिँ तपाईँहरूलाई पनि अब है अब जस्तो तपाईँहरूसँग अब कम्युनिकेट अब थ्रु अब यो सोसियल मिडिया पनि त थ्रु कम्युनिकेट हुन्छ नि त गाइज है। तपाईँहरूको कमेन्टहरू हुन्छ, अब कतिजनाले कमेन्ट लेख्नु हुँदैन, अब मेरो भ्लग डेली हेर्नुहुन्छ तर कमेन्ट चाहिँ गर्नु हुँदैन, त्यो पनि म बुझ्छु तपाईँहरूलाई होइन। अन्त प्लिज तर यो भ्लगमा चाहिँ भनिदिनुहोस् होला म के गर्नु, म डेली अपलोड गर्नु कि हप्तामा 3 खेपहरू मात्रै गर्नु कि, प्लिज तपाईँहरूको भनाइ के छ भन्नुहोस् न। मलाई त त्यस्तो त उयो भएको छैन, मलाई त केही त्यस्तो साह्रोहरू त परेको छैन, मलाई त मजै आइरहेको छ, तर पनि तपाईँहरू बोर हुँदै होला भनेर चाहिँ मैले सोचेर चाहिँ मैले भनेको। के छ तपाईँहरूको विचार भन्नुहोस् होला यसमा हो। घाम त लाग्दैछ है गाइस पर पर, अब घाम लाग्दैछ भनेको त के हो, पानी छिट्काएको जस्तो भयो त हौ। पानी चाहिँ नछिट्काउ है, नछिट्काउ गाइस। मैले चाहिँ यसो सोचेको थिएन, म चाहिँ अब पहिल्यैदेखिको अब भ्लगहरू त अपलोड गरिबस्ने मान्छे हो होइन। अन्त मैले चाहिँ यसो सोचेको थिएँ अब मेरो वान्स नानी भएपछि त म त कसरी सबै म्यानेज गर्छु होला होइन। अब छ मेरो सासू ससुरा बाबाहरू हुनुहुन्छ, सासू आमा हुनुहुन्छ होइन, एकदम केयरिङ हुनुहुन्छ, एकदम माया गर्छ होइन। अन्त मेरो हस्बेन्ड पनि छ होइन। अन्त म चाहिँ तर भए पनि यस्तो सोच्थेँ कि अब तर भए पनि सबै हुँदा पनि अब बा म भ्लगहरू त ला अब त नानी भएपछि अलिक साह्रै पर्छ होला, अब जबसम्म नानी अलिक ठुलो हुँदैन, अब यो झन् 1 to 3 मन्थ्सहरू त एकदमै साह्रो पर्छ होला, किनकि अब यो त अब एकदमै अब डेलिकेट अब स्टेज हो नि त नानीको। अनि त्यसै कारणले गर्दाखेरि चाहिँ अब पुरै ध्यान राख्नुपर्छ नि नानीलाई यतिखेर त, तपाईँहरूलाई पनि थाहा भएकै कुरा होइन। अन्त म सोच्थेँ कि अब म साह्रो पर्छ होला हौ मलाई त के भन्छ भ्लग गर्नु त होला, भ्लग त पुरै मिस हुने रहेछ, अब महिना दिनै मिस हुन्छ कि यस्तो पनि सोचेको थिएँ होइन। एक महिना नै म अपलोड गर्नु सक्दिनँ कि भनेर पनि सोचेको थिएँ। तर आमा नानी भएकोदेखि त झन् म त यति साह्रो एक्टिभ होइन, यति साह्रो भ्लग हालेको हालेको छु, यति साह्रो मलाई मजा आउँदैछ कि उल्टा भएको नि हो। किनकि मैले सुनेको पनि थिएँ होइन, के भन्छ नानी भएकोदेखि चाहिँ भ्लगहरू गर्नु पुरा साह्रो पर्छ भनेर सुनेको पनि थिएँ होइन, कतिजनाले गर्नु पनि भएको थिएन रहेछ होइन। तर मेरो केसमा चाहिँ उल्टा भएको नि, पुरै म त एक्टिभ पो भएर हो, झन् एक दिन मिसहरू नगरेर त्यस्तो खालको पो हो। अस्ति एक दिन चाहिँ मेरो मिस भएको थियो भ्लग है गाइस। अस्ति हामी त्यतिखेर चाहिँ हामी उता सिलगढी जाँदाखेरि चाहिँ बाटो कस्तो भएको थिएन त्यतिखेर चाहिँ, तपाईँले पनि त्यो भ्लग हेर्नु भएको छ भने चाहिँ त्यो म त त्यो त नि त्यो त सोच्दा मलाई त अहिलेसम्म जिरिङ जिरिङ हुन्छ होइन। अन्त के भन्छ त्यतिखेर चाहिँ मेरो भ्लग चाहिँ उयो भएको थियो, मिस भएको थियो हो। म त खासै मेरो चाहिँ रेडी नै थियो कि भ्लग चाहिँ, जस्ट मैले चाहिँ अपलोड मात्रै गर्नुपर्ने हुन्थ्यो होइन। तर के भएको थियो, अपलोड नगरिकन गएको थिएँ नि त म चाहिँ। अन्त त्यसै कारणले गर्दाखेरि चाहिँ अब उता घरमा पुगेर मात्रै वाइफाईमा मात्रै अपलोड हुन्छ, बाटोमा त अब नेटवर्कहरू हुँदैन हो। एडिटहरू सब गरेर रेडी थियो, तर अपलोड चाहिँ गर्नु पाएको थिएन मैले होइन। तर के भन्छ के गर्नु अब 10 बजी 10:30 बजी पुग्यो। अब त्यति बेला त भ्लग अपलोड गरेर फाइदा पनि छैन, किनकि म त प्रायः जस्तो भ्लग अपलोड त 6 बजीको बादमा बेसी न बेसी 8 बजीसम्म गर्छु हो। अब पुरै ढिलो भएको छ भने चाहिँ 8 बजीसम्म मात्रै हो, त्योभन्दा उता चाहिँ 8 8:30 भएको छ भने चाहिँ म चाहिँ अपलोड गर्दिनँ, किनकि अब त्यतिखेर त के ढिलो न ढिलो के अपलोड गर्नु भनेर जस्तो हुन्छ नि त। त्यस्तो हो गाइज हो।
नङ काटिँदैछ है। यो हेर्नु, नेल कटर कति क्युट छ है यो। मैले यो कहाँबाट किनेको? मैले यो मिनी सोबाट किनेको जस्तो लाग्यो, सिलगढीबाट, यता सिटी सेन्टरको मिनी सोबाट किनेको जस्तो लाग्यो हो। पहिल्यै किनेको नि त, क्युट लागेर किनेको नि मैले यो। हामी केटीहरूलाई यस्तो क्युट कुराहरू पुरा मनपर्छ हौ है। मलाई झन् पुरा क्युट लाग्छ, क्लिपहरू हुन्छ नि, क्युट क्युट हुन्छ नि, अब पुरा मनपर्छ हो। अब छोरी, मेरो छोरी भएको भए चाहिँ म चाहिँ कति चाहिँ नक्कल पारिदिन्थेँ होला जस्तो लाग्छ नि हौ अहिले सोच्दाखेरि चाहिँ कि। अब छोरालाई पनि अब कुल त पार्नु पऱ्यो, अब छोराहरू पनि कुलहरू दामी हुन्छ नि होइन। अन्त के भन्छ, तर पनि अब छोरी भए चाहिँ म चाहिँ त्यो हुन्छ नि क्लिपहरू लगाइदिएर, कपालहरू बाटिदिएर होइन, त्यस्तो गरिदिन्थेँ जस्तो लाग्छ हो। ठिकै छ अब है, नेक्स्टमा भन्नुभएको छैन। मैले कस्तो हाँसिदिएको कि साँच्ची यो कुरा पनि तपाईँलाई भन्नुमा परिरहेको थियो मलाई चाहिँ कि म जस्तै अब म त्यहाँ हस्पिटलमा हुँदाखेरि होइन, अब मेरो यहाँ हस्पिटलको बेड यहाँ छ भने चाहिँ यतापट्टि पनि त हुनुहुन्थ्यो नि त होइन, उहाँहरू पनि अब कन्सिभै भएको थियो होइन, उहाँहरूको पनि अब डेलिभरी डेट आउनु नै आँटेको थियो। अन्त यतापट्टि पनि हुनुहुन्थ्यो होइन सबैजना के अब त्यो हामी नै अब त्यो गाइनोपट्टि नै थियो नि त, हामी सबैजना त्यही रुममै के भन्छ। अन्त हामी नै अब सबैजना अब आफ्नो डेट अब आज छ भने भोलि कसैको डेट, पर्सि डेट, कति त्यस्तो त्यस्तो थियो नि त होइन। अनि त्यहाँदेखिको चाहिँ के भन्छ, अन्त मैले चाहिँ यतापट्टि सबैको चाहिँ प्रायः प्रायः जस्तो सेकेन्ड बेबी रहेछ, बुझ्नुभयो, सेकेन्ड बेबी उहाँहरूको चाहिँ सेकेन्ड बेबी चाहिँ उहाँको चाहिँ उयो अब जन्मिन आँटेको रहेछ। अन्त के भन्छ, म त अब फर्स्ट बेबीमा म त अलिक अब काबु काबु भएको थिएँ, किनकि कस्तो अब है कति चाहिँ खट्नुपर्छ ल भन्नु त, कति चाहिँ साह्रो पर्छ होइन, त्यो इन्जेक्सन त झन् कति घोच्यो घोच्यो होइन, अन्त कस्तो भइरहेको हुन्थ्यो होइन। अन्त त्यही माथि अब टेन्सन ला अब कस्तो हुन्छ के हुन्छ भनेर हो, ओटीभित्र के हुन्छ भनेर त्यसको टेन्सन अलग्गै होइन। अन्त त्यस्तो भइरहेको थियो। अनि त्यहाँदेखिको चाहिँ मैले चाहिँ नि होइन यतापट्टिको दिदीलाई सोधेको नि कि तपाईँको कुन चाहिँ नानी हो भने फर्स्ट बेबी हो भनेर सोधेको थिएँ कि। अनि त्यहाँदेखि उहाँ दिदीले यसरी कि सेकेन्ड हो नि अरे कि, 5 वर्ष कि कति वर्षको फरकमा जन्माउनु भएको रहेछ नि त उहाँले। अन्त मैले आमा कस्तो मजाले घाम लाग्यो, अन्त मैले त्यस्तो भनेको नि उहाँलाई पुरा हाँसु चाहिँ अहिले। तर उहाँले चाहिँ मेरो भिडियोहरू चाहिँ हेर्नु हुँदो रहेछ नि त, त्यसै कारणले गर्दाखेरि चाहिँ मलाई अब त्यो के भन्छ अब कम्फोर्टेबल पनि भइहालेँ म। अन्त के भन्छ उहाँलाई मैले सोधेँ कि तपाईँलाई फर्स्ट बेबीमा नि तपाईँ काबु हुनु भएन भनेर भनेको थिएँ कि मैले त्यस्तो सोधेको नि, किनकि म त काबु भइरहेको थिएँ नि त। अन्त सोधेँ कि अन्त उहाँ दिदीले यसरी कि यस्तो हाँसेको उहाँ दिदीले यसरी कि के भन्छ बिर्सिहाल्छ नि फर्स्टमा त अब के के भएको थियो सबै त बिर्सिहाल्छ अरे कि। अन्त मैले पनि ए होला, तर म त बिर्सिँदिनँ होला हौ, म त काबु भएँ भनेर सोचेँ, त्यस्तो सोचेको थिएँ होइन। तर होइन बिर्सिँदो रहेछ टाइम के बित्दै जाँदाखेरि आफै बिर्सिँदो रहेछ हो रहेछ। उहाँ दिदीले ठिकै भन्नुभएको रहेछ, बिर्सिँदो रहेछ हौ कुराहरू, त्यो फर्स्टमा के के भएको थियो हामीले कति अब है अब त्यो त्यतिखेर त्यो टाइममा हुँदाखेरि मात्रै त याद हुन्छ नि होइन, त्यसको बादमा कति भयो होइन, अब नानी जन्मिसक्यो 3 महिना भइसक्यो होइन। अनि त्यतिखेरसम्म त बिर्सिँदो रहेछ अब त्यो अगाडि के केहरू गरेको थियो, इन्जेक्सन कति लगाएको थियो, त्यो सबै बिर्सिँदो रहेछ हौ। बिर्सिँदो रहेछ भन्दा पनि अब आँट आउँदो रहेछ, फेरि अर्को जन्माउनु पनि त्यस्तो हुँदो रहेछ। अब कता कता जिरिङ जिरिङ त हुन्छ, तर भए पनि अब कडै लाग्यो भने त अब जन्माउनु सक्छ, त्यस्तो चाहिँ भयो मलाई चाहिँ हो। मलाई झन् बेथाला पनि लागेको, बी लेबर पेन पनि भएको हो। तपाईँहरूलाई मैले स्टोरी सुनाएको थिएँ त होइन, अबि उयो के भन्छ राम्रै म त यहाँ सी सेक्सन गर्छु भनेर डेट दिएको थियो मलाई 12 र 13, आमा 11 तारिक पो बेथा लागेर बिहानको 3 बजे अझै मैले त आफैलाई एक्सेप्टै गर्नु नसकेको होइन, मतलब त्यो के भन्छ उयो लेबर पेन हो भनेर एक्सेप्टै नगरेको। डक्टरले त्यहाँ सिस्टरहरूले चाहिँ भन्नुहुँदै थियो के भन्छ लेबर पेन हुनसक्छ, कन्ट्र्याक्सन हुनसक्छ भनेर होइन। अन्त मैले चाहिँ के भन्छ होइन होइन मेरो ग्यासै हो नि, मेरो ग्यास हो नि, मेरो डेट अहिले होइन नि, मेरो त ग्यासै हो नि भनेको भन्ने गरेको कि ग्यासको दबाई पनि लगाइदिनु भयो, इन्जेक्सन लगाइदिनु भयो, तर पनि जाति नभएर चाहिँ हो बि त्यो त त्यो सोच्दा त मलाई जिरिङ जिरिङ त हुन्छ नि, बि होस् हौ भन्ने जस्तो पनि हुन्छ होइन। तर पनि अब हेरौँ न के हुन्छ है। कस्तो घाम लाग्दा लाग्दा गइहाल्यो, गफ गर्दा गर्दा घाम लाग्यो, गफ गर्दा गर्दै घाम गयो। यस्तै छ जिन्दगानी दर्पण छ यहाँ गाइज हो। त्यही हो, मलाई मजा लाग्छ तपाईँहरूसँग यसरी बोल्नु कि। मलाई नि अब तपाईँहरूले सोच्नुहुन्छ होला कि अब बोल्दाखेरि चाहिँ नि म चाहिँ अब भिडियो अन गर्छु होइन, मेरै अनुहार देख्छु नि त बोल्दाखेरि होइन। अब ब्याक क्यामेरा गरेको छ भने त फोन देख्छ होइन, फ्रन्ट क्यामेरा गरेको जस्तै मैले अहिले फ्रन्ट गरिरहेको छु, मेरो अनुहार देख्दैछु नि त मैले त, तर पनि मलाई मजा लाग्छ क्या बोल्नु तपाईँहरूसँग नि। अब मेरो छेउमा म यसरी इमेजिन गर्छु कि मेरो छेउमा चाहिँ पुरै तपाईँहरू नै अडियन्सहरू छ होइन, मेरो छेउमा जतिजना भ्लग हेर्नुहुन्छ कमेन्ट त्यो मेरो दिमागमा आउँछ क्या हो, यसरी बसिरहेको होइन। अन्त मैले तपाईँहरूको छेउमा यसरी बोलिरहेको जस्तै हुन्छ मलाई। म मेरो अनुहार चाहिँ मैले म आफैसँग बोलेको जस्तो फिलै हुँदैन, मलाई तपाईँहरूसँग नै बोलेको जस्तै फिल हुन्छ होइन। अनि त्यस्तो भएर चाहिँ मलाई चाहिँ पुरै गफहरू गर्नु पुरा मनपर्छ हौ। म त अब के भन्नु र, अब त्यस्तै हो मान्छे गफाडु भने लास्टमा चाहिँ गफ गर्नेहरूसँग त म गर्छु नि, गफ नगर्नेहरूसँग चाहिँ म अब है उहाँहरूले गफ गरेन भने त अब म पनि गर्दिनँ। तर अब के भन्छ कतिजना हुन्छ नि पुरै बोल्नेहरू हुन्छ नि, त्यस्तोहरूसँग म पनि फेरि पुरा बोल्छु नि, फेरि प्यात्तर प्यात्तर हो नि म त, एकदम प्यात्तर प्यात्तर। टाइसनले चाहिँ भन्छ के बेसी प्यात्तर प्यात्तर गरेको भन्छ मलाई कि के गर्नु, त्यस्तै आफ्नो बानी हो। कतिजना इन्ट्रोभर्ट हुन्छ भने कतिजना एक्स्ट्रोभर्ट हुन्छ, म चाहिँ एक्स्ट्रोभर्ट रहेछु।
त्यही हो गाइस, अब एकछिनबाट भेट्छु है तपाईँहरूसँग। पुरै गफ भयो फेरि म त तन्काएको तन्काइ, तपाईँहरू बोर हुन्छ होला म बोलेको सुन्दै, के बेसी बोलेको भन्छ होला कि, तर के गर्नु, आदत चाहिँ मजबुर। म एकछिनबाट भेट्छु तपाईँहरूलाई। हेलो गाइज, अब चाहिँ भर्खर मात्रमा चाहिँ हामीले माम पनि खाइसक्यो। अनि यहाँ नानी सुतेको हेर्नुहोस् न, कस्तो मजाले सुतिरहेको छ भनेर हो।
अनि
गाइज, आमाले चाहिँ त्यहाँ ओछ्यानहरू मिलाउनु हुँदैछ हो। अन्त हामी त अब यतिकै हो, दुईजना आमा छोरा त हो। अनि गाइज, आजको भ्लग पनि कस्तो के लाग्यो है? अब नानी पनि सुत्यो हो, नानीसँग मजाले सुत्नुपर्छ न, अब अलिकति ठुलो बोल्यो भने फेरि डिस्टर्ब हुन्छ नि त। त्यही कारणले गर्दा गाइज, आजको भ्लग पनि कस्तो के लाग्यो? माम चाहिँ भर्खर खाइसक्यो हामीले, अगन्जे भएछ। मैले पनि दुई थाल त खाएँ होइन। अबे।
खायो भने किन खाएको भन्नु चाहिँ?
अन्त त आमा डाइटिङ गर्नु परेन भने जस्तो गरेँ त। अनि गाइज, आजको भ्लग पनि कस्तो के लाग्यो कमेन्ट सेक्सनमा भन्नुहोस्। नेक्स्ट भ्लगमा भेट्नेछु। अनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनुहोस् होला। Bye bye, bye bye.